उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले काम गरेर पनि जस नपाउनुको मुख्य कारण हो उनी जोडिएका प्रकरण तथा केही अपरिपक्व निर्णय। लामिछानेले गत फागुन 23 गते दोस्रो पटक गृह मन्त्रालयको नेतृत्व सम्हालेका हुन्। गृह त्यस्तो मन्त्रालय हो जसले फौजदारी अपराधको अनुसन्धान र कानुन कार्यान्वयन गर्ने पहिलो संयन्त्र 80,000 नेपाल प्रहरीदेखि सीमा सुरक्षामा खटिने सशस्त्र र स्थानीय प्रशासनको अधिकार सम्पन्न प्रमुख जिल्ला अधिकारी सञ्चालन गर्छ। हरेक सरकारमा सहभागी गठबन्धनका दलले गृह माग्नुको पहिलो कारण नै यसको यही संयन्त्र शक्ति हो। नागरिकको दैनिक शान्ति सुरक्षा र मुलुकको आन्तरिक सुरक्षासँग जोडिएका सबै सूचना गृहसँगै हुन्छ। त्यही गृहको नेतृत्व गरिरहेका लामिछानेले अहिले सबैभन्दा चर्चामा रहेको सुनकाण्डबाट उम्किएकाहरूमाथि अनुसन्धान गर्न निर्देशन दिए। उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा बनेको जाँचबुझ आयोगले दिएको प्रतिवेदनका आधारमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ पनि परे। स्वास्थ्यका कारण हाजिरी जमानीमा छुटेका महराको गिरफ्तारी गृहमन्त्रीका रूपमा लामिछानेले गरेको गतिलो सुरुवात हो। त्यसो त यही एक महिनामा बाँसबारी स्थित 10 रोपनी सरकारी जग्गा हडपेको आरोप लागेका व्यवसायी विनोद चौधरीको बयान लिन पनि निर्देशन दिए। त्यसलाई पनि सीआईबीले कार्यान्वयन गर्यो। सहकारी ठगी र सुनकाण्डमा पनि अनुसन्धानको दायरामा रहेर पनि पहुँचकै आधारमा उम्किँदै आएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि पक्राउ परे। त्यसैगरी लामो समयदेखि फरार कालीबहादुर खाम पक्राउ गर्नु, मिटर ब्याज पीडित, लघुवित्त पीडित, दाइजो पीडित लगायतसँगको सम्झौता पनि गृहमन्त्रीको सक्रियताका उदाहरण हुन्। अहिले ठमेल दरबारमार्ग लगायतका स्थान 24 घण्टा सञ्चालन गर्ने तयारी उनले गरिरहेका छन्। बितेको एक महिनामा गृह प्रशासनमा उनले गरेका यी सबै प्रयास सकारात्मक नै छन्। कति व्यवस्थित गर्न सक्छन्, सुरक्षाका गोपनीयता कायम गर्न सक्छन् कि सक्दैनन्, आगामी दिनमा देखिएला। सञ्चार माध्यममा आउने उनले दिएका थप निर्देशनहरू सुन्दा पनि सकारात्मक बाटोमै छन्। तर लामिछानेले अहिले आफूले गरेका सत्प्रयासको जस लिन चाहिँ सकिरहेका छैनन्, किनकि उनी आफै अनुसन्धानको दायरामा रहेका व्यक्ति हुन्। पोखरा र बुटवलमा भएको सहकारीको रकम हिनामिनाको आरोप लागेर प्रहरीले अनुसन्धान गरिरहेका बेला जब उनी गृहको नेतृत्वमा पुगे अनुसन्धान नै प्रभावित भयो। लामिछाने मन्त्री हुनु अघिसम्म जाहेरी नै लिएर अनुसन्धान गरिरहेको प्रहरी आफै संसदीय समितिमा उभिएर उनलाई सफाई दिने अवस्थामा पुग्यो। राज्य संयन्त्रबाट नियमित रूपमा भइरहेको अनुसन्धानलाई स्वतन्त्र छोड्नुपर्नेमा आफैमाथि लागेका आरोपको निष्पक्ष छानबिन गर्न नदिएको आलोचना उनले खेपिरहेका छन्। त्यही विषय उठाएर प्रतिपक्षी नेपाली कङ्ग्रेसले उनलाई घेरिरहेको छ। उनले सहकारी ठगीका फरार अभियुक्त जीवी राईसँग साझेदार भई सहकारीको रकमबाटै टेलिभिजन खोलेका थिए। अहिले जीवी राईले 9वटा भन्दा बढी सहकारीको 4 अर्बभन्दा बढी रकम कहाँ लगे भनेर प्रहरीले नै गरिएको अनुसन्धान प्रभावित भएको छ। इन्टरपोल मार्फत राईलाई पक्राउ गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको भनिए पनि अहिले यो विषय सेलाएको छ। जीवी राईलाई पक्राउ गर्न नसक्नु उनको राम्रो काम ओझेलमा पार्ने अर्को विषय हो। सुनकाण्डका आरोपी कृष्णबहादुर महरा तथा सरकारी जग्गा हिनामिनामा विनोद चौधरीसम्मलाई कठघरामा उभ्याएका गृहमन्त्रीले आफूमाथि लागेको आरोपको कानुनी बाटोभन्दा राजनैतिक बाटो प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि आफै मातहतको प्रहरी प्रमुख मार्फत सफाई लिन खोजिरहेका छन्, जसले गर्दा उनलाई आफूले गरेका राम्रो कामको जस लिन समेत बाधा पुगेको छ। प्रहरीमा बढुवाको विषय गृह मन्त्रालयबाट जारी भएर फिर्ता लिएको मिडिया नीति लगायतले पनि उनलाई आलोचित बनाएको छ। उनी पहिलो पटक पनि आफूमाथि दोहोरो नागरिकता र राजधानी दुरुपयोगको अभियोग लागेकै बेला गृहमन्त्री खोजेरै सरकारमा गएका थिए। दोस्रो पटक पनि स्वार्थबाजी नै गरी गृह मन्त्रालय नै रोज्नुले उनीमाथि प्रश्न उठ्ने वातावरण बन्यो। अहिले सयौं सहकारी पीडितको रकम फिर्ताका लागि जीवी राई पक्राउ र आफूमाथि लागेको आरोपको कानुनी र न्यायिक बाटोबाटै टुङ्गो लगाउन सके गृहमन्त्रीका हैसियतमा उनले गर्न खोजेको सुशासनले जस र थप वाइवाई पाउन सक्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।